कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, नमस्कार। तपाईँ जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत यतिखेर मल्चिङ गर्नु अगाडि रासायनिक मल र कुखुराको शुली कसरी प्रयोग गर्ने भन्ने विषयमा म तपाईँलाई जानकारी गराउन लागिरहेको छु। यो ड्याङमा रासायनिक मल र कुखुराको शुली छरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ खनजोत गरेर गोबर मल प्रयोग गरिसकेको छ र त्यसपछि चौडा ड्याङ बनाइएको छ। ड्याङ चाहिँ 40 सेन्टिमिटर खोल्चा र ड्याङ चाहिँ 70देखि 80 सेन्टिमिटरसम्म चौडाइको रहेको छ। हिन्डुल गर्न सजिलो होस् भन्ने हिसाबले 35देखि 40 सेन्टिमिटर खोल्चा र 70देखि 80 सेन्टिमिटरको चाहिँ ड्याङ बनाइन्छ र यसमा मल्चिङ गरिन्छ। रासायनिक मलमा चाहिँ डिएपी, थोरै युरिया र पोटास मिसाएर छरिएको छ र यसलाई चाहिँ कुखुराको शुलीले छोपिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यसलाई हामीले खोल्चा जुन नक्सा गरिएको छ त्यहाँको माटोले छोप्छौँ र मल्चिङ गर्छौँ र मल्चिङ गरिसकेपछि चाहिँ बाँस चिरेर त्यसको चोया निकालेर मल्चिङ्ग प्लास्टिक च्यापिन्छ र मल्चिङ्ग प्लास्टिक प्वाल पारेर त्यसमा पानी हालेर अनि बिरुवा सारिन्छ।